म चन्द्र भण्डारी टिमाई संचारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संचार प्रतिभाको खोजी गर्छ। कृषि क्षेत्रमा, पर्यावरणको क्षेत्रमा, वातावरणको क्षेत्रमा, ज्ञान विज्ञान र चेतनाको क्षेत्रमा, गीत सङ्गीत र साधनाको क्षेत्रमा र हाम्रा अनेक अभियानहरू छन्, हाम्रा अनेक सोचहरू छन्, हाम्रा अनेक विचारहरू छन्, हाम्रा अनेक क्रियाशीलताहरू छन्। टिमाई संचार तत्त स्थानमा पुग्ने गर्छ। आज हामी यही सन्दर्भमा पूर्वी नेपालको एउटा स्तम्भ जस्तो लाग्ने भूगोलमा छौँ। झापा जिल्ला गौरादह नगरपालिका वडा नम्बर 5 मा एउटा सामूहिक खेती सञ्चालन गरिएको एउटा संस्थामा छौँ। गैर सहकारी संस्था तर सहकारीको सूत्रपातबाट आरम्भ भएको, सुरुवात त्यहाँबाट सुरु भएको एउटा संस्थामा छौँ, जसलाई अगुवाई गर्नुभएको छ, अध्यक्षीय भूमिकामा हुनुहुन्छ मेदिनीधि चापागाई। अब हामी यो यहाँ के छ र यसले कसरी आफ्नो गौरव र प्रतिष्ठालाई स्थापित गरेको छ, यसको मूल्य र यसको निधि के हो र यसलाई मानिसहरूले कसरी अनुभव गर्दैछन्, कृषकहरू कति जागरुक छन् र कति जागरुक र अभियान बनाउनु भएको छ यो संस्थालाई भन्ने विचारका साथ हामी संक्षिप्त भलाकुसारी गर्छौँ। अब लागौँ कुराकानीतिर। चापागाईजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
एकचोटि मजाले हात मिलाइदिउँ। हिलो कादोमा हुनुहुन्छ, धुस्रै फुस्रै हुनुहुन्छ, हामी अलि सुकिला भएर आएका छौँ। के गर्दै हुनुहुन्थ्यो?
यो चाहिँ अहिले हाम्रो चैते धान रोप्ने बेला हो। अहिले हामीले चैते धान रोपाइँको अन्तिम अन्तिम चरणमा छौँ। म त्यही धान रोप्ने क्रममा चाहिँ त्यो ट्र्याक्टरले खेत मिलाउनु।
खेत मिलाउँदै हुनुहुन्थ्यो। सुन्दाखेरि यो देशव्यापी रूपमा यो संस्थाको एउटा चर्चा पनि छ, हल्ला पनि छ। हामीले सुन्दाखेरि यहाँ प्रत्येक दिन देशका कुना कन्दराबाट सहकारी आन्दोलन र अनेक अन्वेषकहरूले आएर हेर्ने, तपाईँहरूलाई चाहिँ अल्मल्याउने र यहाँबाट केही कुरा सिकेर जाने तहसम्मका कुराहरू हुन्छन् रे भन्ने सुनेर आज हामी पनि यहाँ आयौँ। वास्तविकता के हो?
यो चाहिँ हामीले खास गरी कृषिमा व्यवसायीकरणको खोजी गरौँ भन्ने हिसाबले यो 2070 सालमा यहाँको चाहिँ साना किसान कृषि सहकारी संस्था महारानी झोडा, त्यतिखेर महारानी झोडा थियो, त्यसलाई चाहिँ प्रवर्धन गरेर यो सञ्चालन गरेको। त्यो बेला चाहिँ सहकारी संस्थाले एउटा ठुलो परियोजनाको रूपमा योजना पेस गरेको थियो। यो महारानी झोडा चाहिँ इजरायली प्लानिङ भनेर प्लानिङ गरेको गाविस भन्छन्। यस्तो चाहिँ ब्लकै ब्लक छन्, यहाँ 96 ब्लक छन्, त्यो मध्ये एउटा ब्लक हो यो। अनि सहकारी संस्थाले 15 वर्षमा 96 वटा ब्लक विस्तार गर्ने र 4200 बिघामा चाहिँ यस्तो खालको खेती विस्तार गर्ने र कृषिमा व्यवसायीकरणको खोजी गर्ने हिसाबले काम सुरु गर्यो। सायद त्यो 4200 बिघाको सोच नहुन्थ्यो भने म यही नमुना खेतीमा मात्र त म लाग्थ्यो कि लाग्दैन थिएँ। अनि सुरु यहीँबाट गरौँ भनेर म यो नमुना सहकारी खेतीमा सुरुदेखि नै लागेँ। हाम्रो यहाँ चाहिँ एउटा टिम छ, समिति छ, अनि हामी सबै टिमका मान्छेहरूले यहाँ श्रम गर्ने अभ्यास गर्छौँ अनि श्रमसँग जोडिएका छौँ। यसरी हामीले काम गर्छौँ। अहिले चाहिँ हामीले 10 वर्षमा पुगेका छौँ।
10 वर्ष आउनु भएको छ। यहाँहरूसँग कति छ जमिन?
यो जमिन चाहिँ हाम्रो 80 बिघा हो। 80 बिघा जमिन फेरि 81 परिवारको। यहाँ चाहिँ थोरै थोरै जमिन भएका मान्छे, किन 1.5 बिघे प्लानमा वितरण भएको ठाउँ हो। अब त्यो एभरेजमा हाम्रो 1 बिघा जग्गा एकजनाको पर्छ। यसरी हामी 81 परिवार अहिले हुन्छ। परिवार सङ्ख्या कहिले कहिले 1-2 घटबड हुन्छ, कसैले बेच्नु
गडबड हुन्छ। त्यो जमिनको स्वामित्व यहाँहरूसँग छ कि व्यक्ति व्यक्तिसँग छ?
होइन। सबै जमिन चाहिँ हाम्रो सदस्यहरूको हो, जसको खेती यहाँ मिसाएको छ, खेत मात्रै मिसाएको हामीले।
त्यसलाई एकीकृत गर्नुभएको छ। अनि यसमा कुनै विवादहरू कहिलेकाहीँ आउने, सामूहिकतामा एउटा रमाउने प्रचलन हाम्रो हराउँदै गएको बेलामा होइन, सङ्कुचित अवधारणाले मानिसहरू कहिलेकाहीँ तलमाथि पर्ने गर्छन्। के अनुभव छ यहाँसँग?
त्यस्तो चाहिँ खास गरी के छ भने जसको खेत यहाँ मिसाएको छ उहाँहरूलाई हामीले प्रतिफल दिने कोसिस गर्छौँ। मान्छेले प्रतिफल पाएपछि धेरै उहाँहरूको मनले धेरै विवादमा जानुहुन्न। यहाँ खासै विवाद छैन भन्दा हुन्छ। कहिले कहिले सानातिना विवाद नआउने पनि होइन, आउँछन्, तर हामी त्यसलाई बसेर समाधान गर्छौँ। भने यो चाहिँ हामीले उहाँहरूलाई जग्गा एकीकरण गर्दै के भनेको थियो भने तपाईँहरूले अहिले अध्य ठेकामा जति पाउनुभएको छ तपाईँको यो प्राप्ति चाहिँ हामी केही वर्ष पछाडि डबल 2 गुणासम्म दिन सक्छौँ, जो चाहिँ तपाईँले फलदानी गर्नुहुन्छ भने। यहाँ खेती मिसाए बापत कसैलाई करले खेती गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने छैन। उहाँहरू खुसी लाग्यो भने आएर काम गर्नुहुन्छ, काम गरेको पैसा पाइन्छ। भ्याउनु भएन भने उहाँहरूले काम गर्नुहुन्न, हाम्रो टिमले काम उठाउँछ र उहाँलाई चाहिँ वार्षिक प्रतिफल दिन्छ। त्यो चाहिँ हाम्रो प्रतिफल चाहिँ उहाँहरूलाई अहिले दिँदैछौँ हामीले। यो खेती सुरु गर्दा 24 मन एक वर्षमा धान दिने हाम्रा खेतहरू अहिले यो वर्ष हामीले 37 मन धान अनि प्रत्येक मनमा 100 रुपियाँ फेरि प्लस बिउमा हामीले बेच्छौँ। त्यस गर्दा गरेर यो वर्ष हाम्रो 62,900 चाहिँ एक बिघा खेत जसले मिसायो त्यसले केही नगरी प्राप्त गर्यो। अब यो चाहिँ अहिले आकर्षण हो, तर यो आकर्षण चाहिँ कस्तो हुँदछ भने सबै दिन एउटै कुराले मान्छेलाई आकर्षण गर्न दिन्छ। पहिला सुरुमा खेतीहरू राम्रा थिएनन्, प्लानिङ थिएन, सानो सानो आठा पोख्टा थिए, अनि यहाँ बाटाहरू केही थिएनन्। अनि हामीले प्लानिङ गऱ्यौँ, हामीले खेती एकीकरण गरेपछि बाटा बनायौँ, ठुल्ठुला गरा भए, सबैको खेतमा सिँचाइको सुविधा पुग्यो। एक किसिमले मान्छेले खुसी महसुस भयो कि त्यो फेरि खुसी धेरै वर्ष टिकेन। उहाँहरूलाई फेरि हामीले प्रतिफल बढाउँदै बढाउँदै लग्यौँ, अहिले 37 मन पुग्यो। अब यो सधैँभरि प्रतिफल वृद्धि पनि अप्ठ्यारो छ, होइन, फलेन भने पनि त। अब फेरि अहिले चाहिँ हाम्रो ठाउँमा फेरि के समस्या छ भने हाम्रा सदस्यहरू त खेत यहाँ मिसाएर लाग्नुभएको छ, अब धेरै कामहरू मिसिनले गर्छन्, अनि उहाँहरूको काम चाहिँ मिसिनले गरेपछि फेरि हाम्रा सदस्यहरू धेरै बेरोजगार जस्तो हुनुभएको छ। अब अहिले हामीले कसरी सदस्यहरूलाई रोजगारी सिर्जना गरेर दिन सकिन्छ भन्ने खोजिरहेको छौँ। अब फेरि कृषि क्षेत्रले धेरै रोजगारी सिर्जना गर्न सक्दैन, गर्नु पनि हुँदैन भन्ने हो, त्यो महँगो पनि हुन्छ। अहिले जस्तो हामीले मेसिनले काम गऱ्यौँ भने र मान्छे लाउँदाखेरि झन् 2 गुणा चाहिँ मान्छे लाउँदा बढी खर्च आउँछ, अनि फेरि ढिलो पनि हुन्छ।
बढी खर्च आउँछ,
जस्तो हामीसँग अहिले धान काट्ने मेसिन छ, त्यसले 1 घन्टामा 1 बिघा धान काटेर मार्छ। हामीले अरूको भाडा लिँदा, अरूको भाडामा चलाउँदा 5500 लिन्छौँ। त्यही धान काटेर मान्छेले माडेर थ्रेसर लाउनु पऱ्यो भने झन्डै झन्डै 17,000 जति खर्च आउँछ।
खर्च आउँछ,
समय पनि अब 7-10 दिन लाग्छ। त्यसो गर्दा यो कृषिमा यन्त्रीकरण गर्नुपर्छ। यन्त्रीकरण गर्दा अर्को एउटा समस्या चाहिँ हाम्रा सदस्यहरूलाई रोजगारी कसरी सिर्जना गरेर काम दिने होला। अब हामीले 62,900 दिए पनि त वर्षमा एकचोटि मात्र दिन्छौँ, तर उहाँको निर्वाह गर्न त उहाँलाई महिना पछि पैसा अथवा दैनिक पैसाको आवश्यकता हुन्छ। त्यो चाहिँ हाम्रो अहिलेको मुख्य समस्या छ। यसलाई कसरी
समस्या छ। जस्तो एउटा बृहत परियोजना, यो नेपालकै एउटा नमुना योग्य हामी भूगोलमा छौँ अहिले। यो परियोजनाभित्र तपाईँहरूका के के छन्, यसका अरू के के योजनाहरू तपाईँहरूले समावेश गर्नुभएको छ?
यो चाहिँ हामीले खेती सुरु गरेको करिब 2 वर्ष पछाडि हामीले एउटा रणनीति योजना बनायौँ अहिले। अनि यसले चाहिँ कसरी सञ्चालन गर्ने भन्दा अहिले यहाँ महिलाहरूले आफैले लघु उद्योगहरू सिर्जना गर्नुभएको छ। त्यो रणनीति योजना बनायौँ, बनाएपछि त्यो अनुसारको अहिले महिलाहरूको नमुना अचार उद्योग 5जना महिलाहरूले सञ्चालन गर्नुहुन्छ। अर्को दुध परिकार उद्योग छ, फेरि आलु चिप्स उद्योग छ, अनि पापड उद्योग छ। ती उद्योगहरू आफै सञ्चालन गर्नुहुन्छ भने एउटा चाहिँ युवाहरूले यो माछा पालन सँगसँगै कुखुरा पालन गर्छौँ भनेर एउटा टिम तयार भएको छ, उहाँहरूले पनि काम अलिअलि गर्नुभएको छ। यसरी हामीले त्यो फेरि त्यो चाहिँ फेरि हामी नमुना खेतीले सञ्चालन गर्ने होइन, हामीले फेरि साना किसानले हामीलाई प्रवर्धन गरे जस्तो हामीले उहाँहरूलाई प्रवर्धन गर्ने र त्यसको नाफा घाटा त्यो समूहकोले टिमले नै गर्ने गरेको सञ्चालन छन्। यहाँ चाहिँ यसरी हामीले त्यो चाहिँ खासमा दुईवटा कुरा, एउटा चाहिँ उद्यमशीलता विकास गर्ने हो, अर्को चाहिँ त्यहाँभित्र रोजगारी सिर्जना पनि हुन्छ।
रोजगारी सिर्जना हुन्छ। जस्तो यहाँनिर गरिमा लेखेको छ होइन, यतापट्टि सावित्री लेखेको छ, यो के हुन्? यी बोर्डहरू के हुन्?
यो चाहिँ खास गरी 2020 सनमा चाहिँ नेपाल सरकारले भ्रमण वर्ष नेपाल भ्रमणोत्सव तोकेको थियो। त्यतिखेर सरकारले नयाँ 100 गन्तव्य थप गर्ने एउटा कार्यक्रम आएको थियो। अनि त्यो मध्ये हामीले पनि यो प्रस्ताव गरेर यो नमुना पाहुना घर। यो चाहिँ कस्तो थियो भने दमकबाट दक्षिण हामीले यो खेती गरेपछि यो खेती हेर्न चाहिँ नेपालका विभिन्न ठाउँबाट सहकारी भ्रमणहरू आउने, तर दमकदेखि दक्षिण आएपछि बसोबासको व्यवस्थै थिएन यहाँ। अनि कहिले कहिले कस्ता घटना भयो भने अनि यहाँ आउने राति गाडी बिग्रिने, अनि 50-60 जना मान्छेलाई न हामीले खुवाउन सुताउन सक्थ्यौँ, न उहाँहरूलाई बाहिर राखेर हामी घरभित्र सुत्न सक्थ्यौँ। यस्ता अप्ठ्यारा पनि भोगेपछि ठिक्क त्यो भ्रमण वर्ष आएपछि हामीले चाहिँ नमुना पाहुना घरको परिकल्पना गरेर प्रस्ताव पेस गऱ्यौँ। पछि यो स्वीकृति भयो। त्यो 100 गन्तव्यमध्ये कृषि पर्यटनको एउटा मात्रै गन्तव्य नेपालमा छनौट भएको यो हो। अरू पनि गन्तव्यहरू थिए। झापामा जम्मा 4वटा छनौट भएका थिए, त्यो मध्ये एउटा यो हो। अरू शहीद पार्कहरू पनि त्यो मध्ये थिए। अनि यो घर बनायौँ। यो खास गरी भ्रमण गर्न आउने मान्छेहरूलाई बेलुका आवास होस्, बास बस्ने ठाउँ बनाएको। अब त्यो घरहरूको नाम चाहिँ हामीले किन त्यसरी राख्यौँ भन्दा अब यहाँ आएपछि अब कसैलाई चाहिँ तपाईँको त्यो घरमा तपाईँको कोठा छ गएर बस्नुहोस् भनेर भन्नका लागि त चिनाउनु पर्यो। चिनाउनु पर्ने हुनाले हामीले यो बिउ उत्पादन गर्ने ठाउँ हो यो। खासमा हामी नमुना खेतीमा बिउ मात्रै उत्पादन गर्छौँ। अनि त्यही बिउ चिनाउनु पनि भनेर यो गरिमा, सावित्री हर्दिनाथ भनेको चाहिँ नेपालका धानका जात हुन् होइन।
धानका जात।
अनि यो हामीले रामपुर भनेर राखेको छ, त्यो नेपालको सबभन्दा राम्रो मकै आफ्नै बिउ। अनि पर अर्को विजय भन्ने छ, त्यो विजय भनेको चाहिँ गहुँको जात हो। यसरी बिउ उत्पादन गर्ने ठाउँ भएकोले यी जातहरूलाई पनि एउटा चिनारी पनि होस्, मान्छेले यहाँ आएपछि के रहेछ भन्ने जिज्ञासा पनि जागोस् र बुझ्ने अवसर पनि होस् भनेर यसरी नाम राखेको।
एकछिन उभिएर पनि हामी यसो हेरौँ। यहाँ एउटा सभागृह लेख्नुभएको एउटा भवन छ यहाँ, सम्भवतः यो सभा कक्ष होला यहाँहरूको। यो सभा कक्ष हो नि।
यो चाहिँ हाम्रो खासमा लेख्ने बेलामा अलिकति प्राविधिक मिस्टेक हो। यो कृषक पाठशाला भनेर हामीले सञ्चालन गरेको थियौँ पहिला। यसो टाटी बेलामा किसानले आएर हाम्रा कुराहरू जान्न पाउन्, हामीले गरेको कुरा अनि उहाँहरूले सिकेको कुरा भयो। यो लेख्ने बेलामा हाम्रो सभागृह लेखिहाल्यो, तर यो चाहिँ खासमा चाहिँ हाम्रो अवधारणा किसान पाठशाला हो।
यसलाई सुधार्न सकिन्छ। यहाँ कति क्षमता छ यसको?
यहाँ चाहिँ 100 जना मान्छेहरूले चाहिँ तालिम लिन यसरी सक्नुहुन्छ।
100 जना मान्छेले तालिम लिन सक्नुहुन्छ। तालिमहरू पनि यहाँ गर्नुहुन्छ।
यो खास गरी तालिम चाहिँ यहाँ आवासीय तालिम चाहिँ सबभन्दा राम्रो ठाउँ यो हो। मान्छे आएर यहाँ बसेपछि हाम्रो नमुना भान्साघर छ यहाँ होइन, त्यो चाहिँ हाम्रो फेरि एउटा टिमले गर्छ उहाँहरूले, अनि हामीले व्यवस्थापन गरेका छौँ।
खानपिनको निमित्त के व्यवस्था छ त यहाँ? आफूले गर्नुभएको छ?
उहाँले चाहिँ यहाँ अर्डर भनेपछि जे जे कुरा बनाइदिन भन्नुहुन्छ त्यो कुरा उहाँले बनाएर दिनुहुन्छ।
जस्तो एकदमै अन्यत्र भन्दा फरक के कुरा छ यहाँ जुन खाना पाइन्छ?
यो चाहिँ प्रायः सबै उत्पादन हाम्रै हुन्छन् र अर्ग्यानिक हुन्छ होइन। हामीले बनाएको चामल अनि हाम्रै तरकारी, हाम्रा सदस्यहरूले बनाएको तरकारीहरू बनाएर उहाँहरूले खुवाउनुहुन्छ। हामीले नै गाई पालेको छौँ त्यसको दुध होइन। यसरी धेरै कुरा चाहिँ यहाँ त्यो शुद्ध र अर्ग्यानिक खान पाइन्छ।
अर्ग्यानिक छ। खेती पनि अर्ग्यानिक प्रविधिबाट गर्नुहुन्छ, जैविक छ?
धान खेती चाहिँ अर्ग्यानिक प्रविधिबाट हामीले गरेका छैनौँ, अरू तरकारीहरूको काम चाहिँ अर्ग्यानिक गर्छौँ।
अर्ग्यानिक गर्नुहुन्छ।
धान चाहिँ मल चाहिँ हामीले अहिले यो गोबर मलमा पनि त्यो गोबर गौत र पानी मिसाएर एउटा मल बनाउने पद्धति विकास गरेर गरेका छ।
मल के प्रयोग गर्नुहुन्छ? जैविक पद्धति, जैविक पद्धति।
त्यो चाहिँ हामीले बनाएको छौँ। हाम्रो पनि अहिले हामीसँग 27 ड्रम चाहिँ त्यो ड्रममा बनाइन्छ, त्यो राखिन्छ र अनि त्यो पानी ल्याउँदाखेरि त्यो पानीमै हामी छोड्छौँ। यसरी हामीले बनाउँछौँ। त्यो सजिलो पनि छ र राम्रो पनि छ।
यस्तो एउटा महत्त्वपूर्ण एउटा परियोजना र प्रतिष्ठान तपाईँहरूले निर्माण गर्नुभयो। तपाईँलाई स्थानीय सरकार छ हामीसँग, प्रदेशको सरकार छ, सङ्घीय सरकार पनि छ। साथ सहयोग सद्भाव के प्राप्त गर्नुभएको छ?
होइन, यो अब सबैले आएर हेरेको हुनाले अनि सरकारहरूले सहयोग त हामीलाई गरेकै छन्। स्थानीय सरकार त अब यहीँ हामी सँगसँगै छ। तर त्योभन्दा अलिक भिन्न कुरा चाहिँ के छ भने प्राविधिक कुरा चाहिँ एकदम जटिल छ कृषिमा है। सहयोग त हामीलाई सरकारी निकायबाट, सङ्घबाट, स्थानीय तहबाट सहयोग भएकै छ होइन। प्रदेशबाट पनि अब हाम्रो मुख्यमन्त्री नै यहीँको हुनुहुन्छ। अब हाम्रो अझै यहाँ स्थानीय तहमा भन्यो भने त हाम्रो पहिला वडाध्यक्ष हुने मान्छे अहिले मेयर हुनुहुन्छ। पहिला हामीले खेती सुरु सुरुमा उहाँ वडाध्यक्ष, हाम्रै वडाको वडाध्यक्ष हुनुहुन्थ्यो। अनि उहाँ त्यो बेलादेखि नै हामी सँगसँगै जोडिएका छौँ। हेर्छ अलिकति यो कृषि क्षेत्र चाहिँ कस्तो रहेछ भने यो एकदम नेपालकै समस्या जस्तो मलाई लाग्छ। जसले कृषि पढेको छ, कृषि ज्ञान लिएको छ, त्यसले चाहिँ खेती गर्न भ्याउँदैन। अब गर्दैन भन्यो भने चाहिँ अन्याय हुन्छ उहाँहरूलाई होला, भ्याउँदैन। जसले यो खेतीमा काम गर्छ, खेती गर्छ, त्यसले चाहिँ पढेको छैन अथवा जानेको छैन। अब यो प्रविधि चाहिँ जबसम्म कृषिमा जोडिँदैन, यो कृषिमा धेरै अरू कुराले होइन, अरू निर्माणले, घरले, गोदामले धेरै कुरा आउँदैन। अब यो हामी चाहिँ खेती भएकोले खेतीमा चाहिँ प्रविधि र कृषि जोड्नु पर्यो। यसमा हामीले अनेकन प्रयत्न गर्दैछौँ होइन। अब नेपालका अनुसन्धान इकाइहरूसँग पनि त्यही कामको लागि नगरपालिकाले नार्क, नास्ट र नगरपालिका बिच त्रिपक्षीय सम्झौता पनि गरेको छ प्रविधि हस्तान्तरणको लागि, तर त्यो पनि प्रभावकारी काम भएको छैन। अब यो जसले खेती गर्छ त्यसलाई जान्ने बनाउनु पर्यो क्या, कि जान्नेले खेती गर्नु पर्यो।
पर्यो,
यदि जान्नेले खेती गर्न सकिँदैन भने चाहिँ खेती गर्नलाई जान्ने बनाउनु पर्यो।
जान्ने बनाउनु पर्यो, त्यसलाई प्रशिक्षित गराउनु पर्यो।
अब यो हामी चाहिँ के फलाउँदा धेरै पैसाको फल्छ भन्ने थाहा छैन। अब हामी चाहिँ खालि यही परम्परागत धान होइन, अब अझै हामी चाहिँ यहाँ टिकेको चाहिँ बिउले मात्रै हो होइन, यो खाद्यान्न उत्पादन गरेको मात्रै भए हामी अहिलेसम्म घाटा लागेर यो चाहिँ खेती छोडिसकेको। अहिले हामी बिउ उत्पादन गर्छौँ, त्यसले गर्दा अलिक बिउ अलिक उच्च मूल्य बिक्छ।
उच्च मूल्यमा छ। जस्तो एउटा यहाँ मन्दिर पनि छ, त्यो मन्दिर यो के को मन्दिर हो र यसको के प्रयोजनमा छ?
यो चाहिँ खास म चाहिँ मन्दिरको पक्षको मान्छे चाहिँ होइन, देउता चाहिँ मनभित्र राख्नुपर्छ भन्छु। तर यो समाजले सबैले चाहना राखेको हो। एकजना दाताले, मेरो मामा साधु हुनुहुन्थ्यो, उहाँले चाहिँ मन्दिर बनाइन्छु भन्नुभयो। उहाँले लगायत अरू अरू दाताले यो दातै दानबाटै बनेको हो, सबैको आस्था भएकोले त्यो मन्दिर बनाइन्छ। म पनि त्यो मन्दिर चाहिँ मन्दिरमा चाहिँ आस्था भएको मान्छे म होइन, देउता चाहिँ मन
तपाईँ होइन, तर जो हजारौँ लाखौँ करोडौँ मानिसहरू मन्दिरप्रति आस्था राख्छन्, देवी देवता र देवरानीलाई पूजा गर्छन् र यसले तपाईँलाई एउटा गहनाको रूपमा सम्भवतः यहाँ व्रतबन्ध हुँदो हो, विवाह हुँदो हो, अनेक कर्मकाण्डहरू हुँदा हुन्, त्यसलाई आत्मसन्तुष्टि पनि प्रदान गर्छ मानिसहरूलाई। के अनुभव छ यहाँको?
होइन, त्यो चाहिँ अब मान्छेले त्यसलाई मन्दिरमा चाहिँ एक खालको आस्था छ, धेरै मान्छेको छ। त्यहाँ आउँदा यसो भित्र पस्नुहुन्छ, ढोग्नुहुन्छ होइन, हेर्नुहुन्छ, केही दान पनि चढाउनुहुन्छ, त्यसमा आस्था छ। सबै मान्छेको आस्था जहाँ छ त्यहाँ चाहिँ हामी जस्तो मान्छेले पनि लाग्दिनु पर्ने छ क्या होइन। त्यसले चाहिँ नास्तिक त होइन, तर म
तपाईँ नास्तिक त होइन नि? धर्म भनेर तपाईँ लीन भएर तपाईँ हिँड्नुहुन्न, विरोध त गर्नुहुन्न।
होइन, म चाहिँ कस्तो लाग्छ भने ईश्वर चाहिँ मन्दिरभित्र बस्छन् भन्ने मलाई विश्वास लाग्दैन। चराचर जगतमा जे छ त्यहीमा म विश्वास गर्छु। त्यसो फेरि म ईश्वर छैन भन्ने मान्छे पनि होइन, छन् भने पनि त्यो रूपमा चाहिँ छैन, अर्कै रूपमा छन् भन्ने मान्यता राख्छु म।
त्यो त मान्छेको परिकल्पना हो, त्यो चाहिँ हृदयमा वास गरिया हुन्छ भन्ने तपाईँको आध्यात्मिक मूल मन्त्र पनि हो यो। धेरै धेरै धन्यवाद छ। तपाईँसँग धेरै परियोजना छन्, धेरै कुराहरू छन्, तपाईँका अरू केही कुराहरूलाई पनि हामी हेर्नेछौँ र आगामी दिनमा अलिक बृहत योजनाका साथ हामी यहाँ उपस्थित हुनेछौँ र व्यापक छलफल पनि गर्नेछौँ है त। यो परिसरभित्रका कुरालाई अहिले यहीँ रोकौँ र अन्यत्र के छ हामी फेरि त्यतातिर लाग्छौँ है त। हस्, धेरै धेरै धन्यवाद छ।
लु माइजू।
यो परियोजनाभित्र यहाँ बसोबासको व्यवस्था छ, त्यो बसोबासको व्यवस्थाका बारेमा यो संस्थाका लेखा संयोजक संक्षिप्त कुराकानी गर्छौँ। यहाँलाई नमस्कार गरेँ मैले, धेरै धेरै धन्यवाद छ।
नमस्कार।
हामी यो परियोजना हेर्दैछौँ तपाईँहरूको आज होइन, यो सामूहिकतामा विश्वास गरेर नेपालीहरूले गरेको यो तरक्की र आज हामी एउटा रुमभित्र छौँ। यो रुम कुन के नामबाट छ?
रामपुर।
रामपुर कृषि यो क्षेत्रकै रामपुरे मकैबाट यसलाई राख्नु भएको छ बिउ बिजन उत्पादन केन्द्रको हिसाबले। त यहाँ यो सुत्ने खाट खटिया र पलङहरू छन्, यसको के व्यवस्थापन गर्नुभएको छ?
होइन, यस्तो हो, मेरो नाम चाहिँ हेमनाथ घिमिरे हो होइन। म यहाँको लेखा संयोजक हुँ। यो खेती प्रवर्धन गर्ने संस्था महारानी झोडा साना किसान कृषि सहकारी संस्थामा पनि कार्यरत कर्मचारी, म त्यहाँ संस्था प्रबन्धक हो। अब यो हजुरले सोधेको प्रसङ्ग अनुसारको यो रामपुर भने राखियो किन भन्दा किसानहरू आएर आवास गर्ने ठाउँ भएको हुनाले किसानले सहजै पहिचान गर्ने गरी चाहिँ यो खाद्यान्न बालीको नामबाट हामीले यो घरको नामाकरण गरेका हौँ होइन।
किसानको लोकप्रिय नाम
अब यो चाहिँ आवासीय क्षेत्र हो।
आवासीय क्षेत्र। यहाँ बेडहरू छन्, जम्मा बेड कति छ यो भवनभित्र?
हामीसँग अहिले जम्मा यहाँ बेड चाहिँ 48 बेड छ। एक बसलाई हामीले टार्गेट गरेर बनाएको हो।
48 बेड छ।
एक बस मान्छे आउँदा हामीले यहाँ सफिसियन्ट खाना बस्न सुविधा दिएका छौँ।
दिनुहुन्छ। जस्तो दर रेटको हिसाबले यो पलङलाई कसरी विभाजन गर्नुभएको छ?
यस्तो छ, दर रेटको हिसाबले चाहिँ के छ भन्दा किसानहरू आफैमा विपन्न छन्, उनीहरूले धेरै पैसा तिर्न सक्दैनन् भन्ने विषयलाई हेक्का राखेर हामीले चाहिँ अत्यन्त सरल राखेका छौँ। हामी बाहिर जाँदा यसलाई महँगो तिर्थ्यौँ भने त्यो दर रेट नितान्तै छैन। यो पर बेडको हामीले 300 रुपियाँले एक रात 24 घन्टा
भने एउटा बेडमा सुत्दाखेरि 24 घन्टामा 300 रुपियाँ तिरेपछि खानाको अलगै गर्नु पर्यो, बस्न उसले पायो, टोयलेट बाथरुमहरू सबै थोक छ, बिजुली पानी र एसीको व्यवस्थापन पनि गर्नुभएको छ।
300 रुपियाँ तिरे भयो, अलगै गर्नु। अब एट्याच बाथरुम छ, एसी सबै सुविधा छ।
सिङ्गल रुमहरू पनि छन् यहाँहरूसँग।
सिङ्गल रुमहरू पनि छ।
सिङ्गल रुमको रेट के राख्नु भएको छ?
सिङ्गल रुमको चाहिँ के छ भन्दा त्यहाँ दुईवटा बेड छन्, अनि त्यो सिङ्गल रुमको हामीले 1000 रुपियाँ राखेका छौँ, पर हेड 500 पऱ्यो। यो कमन 8वटा बेड छन्, 8जना सुते हामीलाई पर हेड 300 पर्ने गरी भयो। अब त्यहाँ ठुलो ठुलो खाटहरू छन्, डबल बेडै कम्बाइन गरेर सुत्छु भन्यो भने 250मा झार्न सकियो, दर रेट घटेर आउँछ।
ए, झार्न सक्ने
अतिरिक्त 8 बेड भएको ठाउँमा 8 सङ्ख्याभन्दा अतिरिक्त 16जना भयो भने चाहिँ थप अतिरिक्त जनशक्तिको चाहिँ पर हेड 100ले मात्रै वृद्धि गर्छौँ।
गर्छ।
त्यसो हुँदा सरल भएर जान्छ होइन। यो नितान्त कि
यसले धानेको छ तपाईँहरूलाई कुनै यसले नाफा नोक्सानको हिसाबले के छ?
यसले यस्तो छ, यसले हामीले सुरुमै यो सञ्चालन गर्नु पूर्वै हामीले नगरपालिकासँग बसेर गर्दा के भनेको छ भने नेपाल सरकारको सहयोगमा यो बन्यो, कमाइ खाने भाँडो यसलाई नबनाऊ, अनि मेन्टेनेन्स खर्च पनि फेरि पुनः रङ पेन्टिङ गर्नु पर्यो, डेन्टिङ पेन्टिङ गर्नु पर्यो भने सरकार खोइ नभन, यसको मेन्टेनेन्स खर्च चलाऊ, ती मान्छेलाई रोजगार पाल, सरसफाइ चटक्क बनाऊ, नाफा चाहिँ यहाँबाट धेरै नल्याऊ, तिम्रो बिजनेस चाहिँ खेती उत्पादनै हो भनेको हुनाले हामी त्यही नीति अन्तर्गत सरल पनि छ, ठुलो नाफा पनि छैन, मेन्टेनेन्स चलेको छ। अब ठुलो बिग्रियो भत्कियो भने चाहिँ बिस्तारो यसको जुन चाहिँ विज्ञापन कमजोर भएको कारणले हामीले धेरै त्यसलाई बेनिफिट गर्न सकेका छैनौँ होला, के हुन्छ त्यो चाहिँ चिन्ताको विषय छ। भरपुर चल्ने हो भने चाहिँ हामी सरल दर रेटमा पनि हामीले सबै मेन्टेनेन्स खर्च चलाउन सक्छौँ।
चलाउन सक्नुहुन्छ। हस्, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद छ सर।
हस्, धन्यवाद।
हस्, नमस्ते। भित्र एउटा सभा कक्ष रहेको छ। यो सभा कक्षको बारेमा घिमिरेजीसँग अलिकति जानकारी माग्छौँ।
यो चाहिँ के हो भन्दा यो कृषि पर्यटन क्षेत्र अन्तर्गत यो संरचना बनेको छ। यहाँ सामूहिक रूपमा खेती गरिन्छ। खेतीको पनि नेपालमा अभाव भएको चिज जुन चाहिँ विदेशबाट आउने चिज बिउकै उत्पादन गरिन्छ। अनि सामूहिक खेती अवधारणाको विषयले अलिकति हाम्रो कथावस्तु हेर्न बुझ्न विभिन्न देशबाट किसानहरूको टिमहरू आउनुहुन्छ। अनि टिमहरू आउँदाखेरि चाहिँ यो चाहिँ बसेर पढ्ने कृषक पाठशाला जस्तो यो भवन हो।
भवन हो। यसलाई एकदम अत्याधुनिक बनाउनु भएको छ होइन?
त्यो चाहिँ कस्तो हो भने अब यो बनाउँदाखेरि हामीले नेपाल सरकारले धेरै ठाउँमा दिएको होला, गरेको होला, यो चाहिँ 100% सदुपयोग भएको ठाउँ भएको हुनाले यो राम्रो भयो,
राम्रो भएको छ। यसको सदुपयोग पनि राम्रो भइरहेछ।
सदुपयोग पनि भइरहेको
एसी जडान गर्नुभएको छ, अत्याधुनिक फर्निचरको व्यवस्थापन गर्नुभएको छ, टेलिभिजनको व्यवस्थापन गर्नुभएको छ, असाध्यै राम्रो आकर्षक कुर्सी र सिस्टमेटिक माइक साउन्ड सिस्टम पनि राख्नु भएको छ होइन?
सिस्टमेटिक माइक साउन्ड पनि गरिरहेको छ।
यो बाहिरबाट आउनेहरूले पनि यसलाई उपयोग गर्न पाइन्छ।
उपयोग गर्न सक्छ नेपाल अधिराज्यभरि बस्ने जो कसैले सरल दर रेटमा यसलाई उपयोग आवासीय तालिम केन्द्रको रूपमा हामीले यसलाई 4000 राख्यौँ।
हजुर, यसलाई प्राप्त हुन्छ। यसको एक दिनको कार्यक्रमको रेट कति राख्नु भएको छ? 4000। हस्, धेरै धेरै धन्यवाद छ।
4000।
हस्।